हेलो गाइजहरू, यहाँ हेर्नुहोस् है हाम्रो कतिवटा डायमन्ड भेट्नुभयो? हेर न त एकचोटि ल, नाचिदियो यता हेरेर। उहाँ पुरा खानुको लागि टाउको निकालेर के खाने? हेलो एभ्रिवान, नमस्ते, welcome back to my Puja Rai YouTube channel. नयाँ दिन, नयाँ सुरुवात अनि नयाँ ब्लगको साथमा म आइसकेको छु नयाँ भिडियो लिएर। साथीहरू, अहिले चाहिँ म आफ्नै घरको देख्न सक्नुहुन्छ पछाडि कहाँ आएको छु भनेर। यहाँ चाहिँ बोडीहरू रोपेको छ है। यो चाहिँ बोडीलाई ठाक्रा लगाएको साथीहरू। अहिले चाहिँ म यता आएको छु बारीमा। यहाँ हेर्नु न, यो बोडी चाहिँ कार्तिकमा फल्छ, कार्तिकमा मात्रै फल्ने बोडी हो। यति धेरै फल्छ नि गाइसहरू, यो बोडी फलेपछि फेरि खाइसकिँदैन। यस्तो छ हाम्रोतिर चाहिँ, यसरी रोप्नु भएको छ है। म यहाँ चाहिँ एउटा कुराको खोजीमा आएको थिएँ, तर पाइनँ हौ मैले, त्यो कुरा नै यहाँ छैन रहेछ। आजको बिहानीको मौसम यस्तो छ गाइसहरू हाम्रोतिर। मैले चाहिँ आज बिहानबाट भ्लग स्टार्ट गर्दैछु। अहिले कति बज्यो भने बिहानको 7 बज्यो होला हौ, 7-8 बजिरहेको छ। घाम पनि त्यति आज लागेको छैन। यता हाम्रोतिर चाहिँ धुम्म भइरहेछ, पानी पर्नु खोजिरहेछ। साथीहरू, तपाईँहरूतिर कतिको पानी पर्दैछ? हाम्रोतिर चाहिँ पानीले वाक्कै दिक्कै लगाइसक्यो, पानी परेर परेर। अहिले चाहिँ आज चाहिँ त्यति परेको छैन, अहिले चाहिँ रोकिएको छ। अब फेरि एकछिनमा पर्ने सम्भावना छ भने चाहिँ हेर्न सक्नुहुनेछ तपाईँहरूले पनि। गाइसहरू, यहाँ हेर्नु न, हाम्रोमा चाहिँ यसलाई चाहिँ के भन्छ, मनी प्लान्ट। यत्रो ठुलो छ हेर्नु न हाम्रोमा चाहिँ। हामी चाहिँ यो बच्चैदेखि हुँदादेखिको है, हामी सानो हुँदादेखिको रुख हो यो, ढाल्नु पनि भएको छैन, यत्तिकै छ। यसको बिरुवाहरू कति छ तल, ए माथि माथिसम्म पो छ त। फेरि सुपारीको बोटमा गएको छ क्या, सुपारीको बोटमा लहरिएर। हेलो गाइसहरू, यहाँ चाहिँ छ हाम्रो सुँगुर। साथीहरू, सुँगुर सुँगुर यहाँ पनि छ हाम्रो सुँगुर, बच्चाहरू सुँगुरको। यता छ उसको माउ, सुँगुरको माउ। हेलो हेलो हजुर, म चाहिँ ऊ त्यहाँ गाइजहरू, म चाहिँ यहाँ घिरौला टिप्न आएको छु है। घिरौला यहाँ हेर्नु न, यहाँनिर देखिँदैछ नि एउटा, ओ त्यहाँ घिरौला टिप्नु आएको। फाइनली घिरौला टिप्यो। कति लामो छ हेर्नु त साथीहरू, यति लामो घिरौला देख्नु भएको थियो लास्ट। ल साथीहरू, पर दुईजना जाँदैछ है, मामा भान्जी। मलाई पनि पर्खन भनेको पर्खिँदैन, पर्खिन हौ दादा। यिनीहरू चाहिँ त्यहाँ के हेर्नु जाँदैछ, मलाई पनि लैजाऊ भनेको, मैले चोरिदिन्छु भनेर मलाई लानै मान्दैन साथीहरू यिनीहरूले। यो चाहिँ हाम्रो घरको जङ्गल हो साथीहरू। यहाँ हेर्नु न, यस्तो छ, जङ्गलै जङ्गलै जङ्गल छ गाइसहरू। म चाहिँ यता जङ्गलमा आएको छु। आयो मम्मी, आमामा कति साह्रो हिलो हौ। मामा भान्जी चाहिँ यहाँ के गर्न आएको रहेछ भन्दा चाहिँ गाइसहरू, के गर्न आएको खै यी मामा भान्जी? ए साथीहरू, यहाँ त यस्तो मालहरू रहेछ नि त, त्यही भएर म आएको रहेछ त। यहाँ हेर्नु न, ए यहाँ मालहरू फलेको रहेछ नि त, यस्तो यस्तो। ए यही हेर्नु आएको रहेछन् मामा भान्जी चाहिँ। म पनि कुद्दै कुद्दै आएको, कहाँ गएको भनेर। अब उता कहाँ गएको दादा? छैन खोला, नलैजा है उता त्यसलाई। गयो तिनीहरू चाहिँ उता हो, खोला हेर्नु गएको अरे।
यहाँनिर चाहिँ भुइँकटहर फलेको रहेछ, त्यही हेर्नु आएको रहेछ यिनीहरू चाहिँ। अहिले चाहिँ काँचै छ, पाकेको छैन। मलाई यिनीहरूले कुदायो मात्रै हो, जङ्गलसम्म ल्याइ पुऱ्यायो। दादा छिटो ले। यहाँ हेर्नु न, पानी परेर हिलै हिलो छ बाटो चाहिँ, बाटो हिलै हिलो छ साथीहरू। मैले चाहिँ के लगाएको छु भन्दा खुट्टामा यस्तो गम्बुट लगाइरहेको छु। यो लाएन भने त फेरि खुट्टाको त हाल बेहाल हुन्छ है साथीहरू। मलाई कुदायो मात्र यिनीहरूले, त्यहाँदेखि यहाँसम्म स्पिडमा आयो। बनानाहरू पाकेको छैनन्। म चाहिँ यहाँ पछाडि कोला पनि छ। आज चाहिँ बल्ल घाम लाग्यो है अलिअलि। घामको अनुहार कति दिन पछाडि देख्नु पाइयो साथीहरू। घाम नलागेर यस्तो हालत भएको थियो भने नि, पानीले परेर परेर पानी यस्तो छ है। म चाहिँ यहाँदेखि जाँदैछु, आलीभरि घाँसै घाँस छ साथीहरू। म त सब्जी टिप्दै थिएँ, यिनीहरू कहाँ गएको भनेर पछ्याउँदै गएको त। मच्छर फेरि कति छिटो लाग्छ हौ, मच्छरले एकैछिनमा बजाइहाल्यो त हौ। यहाँ चाहिँ बाटो अप्ठ्यारो छ कि साथीहरू। यो ल्या भेन्डीको बोट छ नि त, फेरि यस्तोले कम्ती चिलाउँछ यो भेन्डीले, यसको पत्ताले थोडा चिलाउँदैन। यहाँ छ साथीहरू अर्को गिरौला भनेको थिएँ नि, यहाँनिर छ। यहाँ हेर्नु न, ऊ झुन्डिरहेको छ एउटा। तर यो चाहिँ म चाहिँ यसलाई चाहिँ यतिकोमा टिप्छु, योभन्दा बेसी ठुलोमा टिप्नु भने, योभन्दा ठुलोमा टिप्यो भने मिठो हुँदैन, यतिकोमा टिप्दा ठिक्क हुन्छ। यता पनि छ, तर यता चाहिँ माथि माथि छ, कसले टिप्नु सक्छ? ऊ माथि माथि छ। यो चाहिँ अर्कै खालको हो, यो चाहिँ फेरि लामो खालको हो कि, यो चाहिँ सानो अलिक छोटो खालको हो। अब म चाहिँ घर आएँ गाइसहरू, गिरौला टिपिसकेर आएँ। यहाँ आएछु, हेर्नु नि, अघि टिपेको यत्रो छ अनि अहिले टिपेको सानो। साथीहरू, हामी चाहिँ यहाँ मकै खोसेल्नु पर्ने अरे, मकै खोसेल्नु जाँदै गरेको। यहाँ छन् मेरो छोरी, यता कराउँदैछ हाम्रो गाइसहरू। हिँड माथि हिँड। हे, सबै धुलो उडायो यो कुकुरले। हे। तिमी लड्छौ नानी, आन्टीलाई पस्नु देऊ पहिला।
ला, यो गाईसँग त हेर्न कुकुर।
यहाँ माथि छ मकै चाहिँ।
ला, काली हेर्न के हो? काली आऊ।
मकै खोसेल्नु पर्ने अरे हो साथीहरू, मकै खोसेल्नु पर्ने अरे। अस्तिको मकै पिसाएर सकियो, अब फेरि खोसेली राख्नु अरे। मैले चाहिँ यहाँ पानी बोकेको छु खानुको लागि पानी। सानो, हाई, हेलो गाइज।
Hello guys.
अहिले त चाहिँ किन देखाएको चाकु चाहिँ, अहिले चाकु भन्दा देखाउँदैछ। यता हेर त सानो, यहाँ हेर न त एकचोटि। ल नाचिदेऊ यता हेरेर। उहाँ के छ? उ त्यो के हो? उयो फुल हो? मलाई दिनु त एउटा टिपेर। जुन भए पनि देऊ न। अँ। कमिला खेदाउ न। घिरौला चाहिँ कहाँ, हेर न घिरौलाको लहरा। लु दिनुहोस् मलाई। खै भन्नुभएको?
Thank you.
I love you पो भन्नुपर्छ त। Thank you. यता हेर त सानो, ला हेर, तिम्रो फुल त झऱ्यो त। भयो अब नटिप, लड्छ, उता नजानु। भयो अब लु। I love you, I love you, same to you भन न।
मम्मी, फ्याँकिदिन्छु।
नफ्याँक्नु।
मकै चाहिँ यही हो साथीहरू। अब यही मकै खोसेलेर हामीले चाहिँ सकाउनु पर्ने है साथीहरू। मुसु मुसु आइ त राखेको होला नि। खै नानी चकुले यहाँ यसरी गर्ने हो क्या।
हाँ दिँदिनँ।
यो भनेको यसको टुप्पोमा छोडाउनु पर्छ।
नै मलाई दिनु।
अनि यसरी यहाँ ल्याउ त, यसले चाहिँ यहाँ यसरी खोसेल्ने हो क्या गाइस।
मम्मी मलाई दिन्न।
लु तिमी यो खोसेल, म यसो गरिदिन्छु ल।
नै नै मलाई दिनु। मलाई काटो खेल्ने नि।
बस त्यहाँ बस, अनि दिन्छु बस।
नै दिनु न।
अब यसरी थचक्कै बसेँ हो। ल हात चाहिँ काटोस् न।
हात्ती काट्न।
यसरी तर हात दुख्छ हो, कस्तो गर्नु। कता थियो कि कता गयो गयो।
म बिचतिर।
यहाँ ल्याउ न हौ। हेत्तेरिका
दिँदिनँ म, दिँदिनँ म, दिँदिनँ।
त्यो चाम्रो छ हौ यस्तो सुकेको। अप्ठ्यारो भयो नानी, तिमी उता जाऊ।
म जाँदिनँ।
नाक कस्तो चिलाइरह यसलाई मारिरह।
मम्मी मैले त यहाँ बोटमा आयो।
तिमीलाई त मजा त आउँछ त अनि।
कहाँ साह्रो
मम्मी का मम्मी मम्मी म खान्छु आँटेको।
अलिक उता जाऊ त तिमी, यता बस अगाडि, यता बस, यहाँ बस त नानी, उहाँ बस त, उहाँ है बिचमा जाऊ, उहाँ त्यहाँ बस, त्यहाँ बिचमा, त्यहाँ बस, त्यहाँ बसेर गर।
नै त यहाँ बस्नु। मम्मी कहाँ?
त्यहाँ बस न, त्यहाँ।
मम्मी मक्ता मक्ता यतिबाट।
के मक्ता हालेको त्यो जालीलाई भनेको त्यहाँ मकुराको
मम्मी यतिबाट मक्ता।
भयो, नजाऊ उता।
मम्मी मक्ता त मम्मी मक्ता।
मकै खोसेलाई हुँदैछ है गाइसहरू, मकै खोसेलाई।
कसैलाई हामी के कुखुरा भाइ। कसैलाई हामी के।
हामीले चाहिँ यसो गर्छौँ, एकैचोटि खोसेला राख्दिनौँ, मकै यसरी खोसेलासँगै राख्छौँ अनि जति चाहिएको त्यति खोसेल्दै चलाउँछौँ।
ये मुझे मिल गया।
उता बस भनेको नानीलाई किन सुन्दैन?
मम्मी सुन्दिनँ ते पागल।
तँ पागल, तँ पागल,
मम्मी म घरमा एक थिएँ।
तँ पागल,
मम्मी म घरमा
हम पागल नहीं है, तुम पागल हो। खै नानी ल्याउ त एकछिन, मलाई चाहियो अब।
दिनु छिटो।
एकछिन अब चाहियो, म सकिहाल्छु अनि दिन्छु ल।
दिनु न।
एकछिन न चलाएर दिइहाल्छु।
दिनु न मम्मी। दिनु न
माया
दिनु न मम्मी।
एकछिन दिन्छु भन्छु, कति साह्रो चाहिँ।
दिनु न।
एकछिन न त ल।
सारा मान्नु न। बसेको सारा।
यो केटाकेटी भएपछि चाहिँ यस्तो ल्याङ ल्याङ्गे गर्छ कि कोही बेला त के भन्नु हौ। यता यता बस, यता बस, उता जा।
ल मम्मी मम्मी यतिबाट।
गिदी ह्याङ गर्छ हौ, गिदी ह्याङ गरेर राखिदिन्छ।
मम्मी यतिबाट मक्ता।
स्कुल अहिले झन् लागेको छैन कि वाक्कै लगाइसक्यो वाक्कै।
मम्मी मक्ता यतिबाट।
टोक्छ अनि उता जाउँ न अहिले।
मम्मी
त्यहाँ बस्नु भनेको ती बसेर खोलो गर न तिमी।
म गर्दिनँ।
साथीहरू हामीले चाहिँ मकै पनि खोसेलेर सक्यौँ। गर्मीले हेर्नु मकैको धुलोले नाक चिलाएर मर्नु आँट्यो यहाँ। नाक खोसेला यति भयो, अझै छ रहेको, आजलाई यति नै। अनि खोसेला चाहिँ यहाँ छ, खोसेलेको ऊ पर पनि छ। साथीहरू गर्मीले भन्नुहुन्छ भने गर्मीले पुग्नु आँट्यो। यहाँ हेर्नु न साथीहरू, गिरौला गिरौला फेरि यस्तो अप्ठ्यारो ठाउँमा फलेको छ कि छिप्पेर फलेर है। यो चाहिँ बाख्राको छानामाथि फलेछ। अब यो त छिप्पेर खानु हुँदैन, बाख्रालाई खोले चाहिँ हुन्छ यो। हामी चाहिँ यस्तो छिप्पेको चाहिँ खोलेहरू पकाउँछौँ। अनि ऊ त्यहाँ पनि छ हेर्नु न। यो चाहिँ अब उता तलबाट टिपौँ भने सकिँदैन, छानामाथि छ। अनि यहाँदेखि अहिले मकै खोसेला पो हेरेको त कति फलेको रहेछ रहेछ माथि माथि त। अब कसरी टिप्नु गाइस, कोसिस गर्छु है त, भेटिँदैन भने के फेरि पर छ। ए, हेर्नु न है। ए, दुईटा टिपेँ होइन, अझै छ त्यहाँ। कहाँ छ होइन साथीहरू, ऊ तल छ। त्यो त कसरी सक्नु होइन, लहरा यसरी तान्नु भन्दा पनि आउँदैन। ऊ तल छ एउटा, ऊ तल। मैले चाहिँ दुईटा मात्रै टिप्नु सकेँ, अझै थियो तर अरू चाहिँ सकिनँ टिप्नै गाइसहरू। हाम्रोतिर त हेर्नु न पानी पर्नु खोजिरहेछ, खोजिरहेछ होइन, पानी नै परिरहेछ, सिमसिम पानी पर्दैछ है साथीहरू। ऊ त्यहाँ छ घिरौलाको झ्याङ चाहिँ, ऊ त्यहाँ पनि एउटा फलिरहेको रहेछ। कसरी टिप्नु त्यहाँको त। अहिलेको मौसम के भएको हो साथीहरू, सधैँ पानी मात्रै पर्छ, सधैँ पानी मात्रै, घाम त लागेकै छैन हौ। आज बिहान लागेको थियो घाम, फेरि पानी पर्न थालिहाल्यो। हेलो गाइजहरू, यहाँ हेर्न सक्नुहुनेछ दुईजना बान्दरहरू, एकजना चाहिँ तल छ। नानी त्यहाँ नचढ्नु, लड्छ, सक्दैनौ तिमी। नानी किरा छ त्यहाँनिर, नजानु। छ नि, अनि एउटा यहाँ छ बाँदर ऊ माथि। अनि गाइजहरू, यो चाहिँ हाम्रो लेमन गार्डन हो। यहाँ चाहिँ हाम्रो कागतीहरू धेरै फलेको छ साथीहरू। यहाँ हेर्नु न है, कागती कति खानु कागती, यता पनि कागती, उता पनि कागती नै कागती। साथीहरू, यहाँ चाहिँ मेरो मम्मी चाहिँ यहाँनिर चाहिँ डायमन्ड भेटिन्छ भन्दै उहाँ खोज्नु हुँदैछ। मम्मीजी, कतिवटा डायमन्ड भेट्नुभयो? कतिवटा भेट्नुभयो अरे? कति मुखे? मैले चाहिँ यो कलिलै छ नि त, त्यही भएर हातले छुट्याइदिएको। ल, भ्लग बनाउनु यहाँ अप्ठ्यारो भयो, भिडियो बनाउनु, त्यही भएर हातले यस्तो। यो पनि कलिलो, यस्तो पनि खोले हुन्छ है साथीहरू। सुँगुरले पनि खान्छ, बाख्राले पनि खान्छ, वस्तुले पनि खान्छ, सबैले खान्छ। पानी परेर यी सबै भिजेको छ अहिले, भर्खर पानी परेर साथीहरू हाम्रोमा चाहिँ रोकियो, त्यही पनि अलिअलि पर्दैछ। यो दाल चाहिँ टेक्यो भने मार्छन् घरकाले। अनि यो चिन्नुहुन्छ, यो खोस्रे भन्छ यसलाई चाहिँ। यो पनि सुँगुरले पनि मजाले खान्छ साथीहरू, अनि खोले पनि मजाले हुन्छ, बाख्राहरूले पनि खान्छ। यो चाहिँ चारो, यसको पत्ताहरू पनि टिप्दा हुन्छ। अब यो अहिले टिपिराख्यो नि, यसमा भोलि पर्सि फेरि मुना लागेर आउँछ नि, कलिलो कलिलो मुना लाग्छ। यति टिपेँ है। अब म कता जाऊँ भने यहाँ पनि छ रहेछ हौ साथीहरू। अहिले त सुँगुर चारो है, सुँगुर चारोको त्यति अभाव चाहिँ छैन साथीहरू गाउँघरमा, किनकि अहिले चाहिँ हरियोहरू धेरै पाइन्छ नि त अलिअलि। पछि चैत महिनातिर चाहिँ साह्रै खडेरी लाग्छ है चारोको। यता छ हाम्रो सुँगुर, यो चाहिँ हाम्रो लिचीको बिरुवा रोप्नु भएको छ यहाँ। अनि यता पनि छ रहेछ, यहाँ पनि छ रहेछ। यो चाहिँ लट्टे साग हो, लट्टे साग पनि मैले टिपिदिएँ, किनकि लट्टे पनि मिसाउनु पर्छ अलिअलि। यो चाहिँ मैले बाख्राको लागि, बाख्रालाई पनि खोलेहरू दिन्छौँ नि त हामीले चाहिँ, अनि बाख्राको लागि खोजेको। ए, हाम्रो सुँगुर, हेलो। यसले चाहिँ यो हरियो साग मैले देखेको खोजेको, देखेर खानु खोजेको है, काँचो खानु खोजेको। कति मजाले खान्छ हौ सुँगुरले यस्तो काँचो पनि। यहाँ हेर्नु न साथीहरू, यसले मैले यो पत्ता माथि समातेर यसरी तान्दैछु कि पुरा खानुको लागि ऊ टाउको निकालेर के खाने, के खाने डल्ली, के खाने, घाँस खाने। यसले चाहिँ यहाँ पत्ता देखेर माथि खानु खोज्दैछ। घाँस पनि झार्न आँटेको छु साथीहरू, पानी परेर है, पानी परेर पानी भिजेर। के गर्ने काली, चारो खाने, चारो खाने। हेर्नु न साथीहरू, यसले चाहिँ यो खानु खोजेर ए ला कति मजाले खान्छ सुँगुरले चाहिँ हरियो कति मजाले खान्छ नि। ल लु खा जा, भित्र लगाइदिएको छु, आनन्दले खाने। ओके ओके गाइसहरू, ल आनन्दले खानु। मैले चाहिँ यो बाख्राको लागि खोले दिनलाई पकाउनलाई झार्दैछु साथीहरू। फेरि डुम्लीको घाँस पानी परेर पानी पानी भएको छ, के गर्नु अब झार्नै पर्यो साथीहरू। सबै अनुहारहरू लागिसक्यो। हिलो हिलोमा झरेछ हौ गाइसहरू, हिलोमा फेरि खाँदैन क्या हिलोको चाहिँ। पर अर्कोले पनि खान्छ, अर्को माउले पनि खान्छ। ला लु यहाँ फेरि हिलो रहेछ, हिलोमा झरेको चाहिँ खाँदैन हो, यिनीहरूले हिलोको चाहिँ खाँदैन, हिलोको खाँदैन। यहाँ उता फेरि अर्को पनि छ यता, अर्को सुँगुर छ। ल यसलाई पनि दिनुपर्छ, यसले पनि के हो यो, के हो यस्तो। अनि यहाँ हाम्रो बेबीहरू पनि छ साथीहरू। यता चाहिँ सुँगुरको बच्चा छ, यिनीहरूले पनि खान्छ। ल ल छुनेहरू खाऊ खाऊ, तिमीहरू पनि मजाले खाऊ ल। यसले त यताको पो तान्दैछ त। यो चाहिँ खोलेको लागि हो साथीहरू, मजाले खाऊ, दलेर सक्छस्। मैले यो चाहिँ खोलेको लागि टिपेको साथीहरू, अब गएको म। गाइसहरू यहाँ चाहिँ म यो धान चाहिँ लामो लामो भयो, त्यही भएर हामीले चाहिँ टुप्पी काट्न थालेको धानको। अनि मैले बाख्राको लागि खोलेमा पनि यो मिसाउन आँटेको छु। यो धान चाहिँ अहिले काटेन भने पछि फलेर चाहिँ पाकेपछि चाहिँ सबै भुइँमा ढल्छ हावाले लामो भएर, त्यही भएर यो चाहिँ अहिले काट्नुपर्ने हुन्छ साथीहरू। हामीले चाहिँ यो काटेर वस्तुहरूलाई दिँदैछौँ। तर यसमा किरा पनि लागेको छ हौ, यो कुन किरा हो यस्तो सेतो सेतो किरा लागेको छ। उसको नाम देखो अब यो आज काटेको छ नि साथीहरू, अब भोलि हेर्नुपर्छ, भोलि नै फेरि त्यसको कति छिटो पलाइहाल्छ हौ धान चाहिँ। त्यो चाहिँ टुप्पी टुप्पी काटिदिनुपर्छ माथि माथि, तर यसमा किरा पनि लागेको छ हौ। धेरै तल पनि काट्नु हुँदैन, माथि माथि काट्ने हो। यो चाहिँ बाख्राहरूले पनि खान्छ यस्तो घाँस चाहिँ। हामी चाहिँ यसो गर्दैछौँ, धान चाहिँ धेरै लामो आएर टुप्पी काट्दै यो धान चाहिँ, यो धानको बोट के भन्नु, धानको घाँस चाहिँ अघि मैले टिपेको साथीहरू, यसरी हामीले चाहिँ काटेर अब बाख्राको लागि खोले पकाउँछौँ। बाख्राहरू बच्चा छ नि त अहिले भ्याएको, अनि यहाँ अरू पनि मिसाउनु पर्छ घाँसहरू। अनि मकैको चामल लाएर चाहिँ यसलाई मजाले खोले पकाउनु पर्छ। अब चाहिँ साथीहरू, अघि मैले टिपेको यो डुम्रेको घाँस, यो पनि मिसाउनु पर्छ। अनि यहाँ छ अघि टिपेको घाँस अरू, यिनीहरू पनि काट्नुपर्ने हुन्छ। खोले चाहिँ साथीहरू रेडी गरिसकेँ मैले। मकैको चामल, नुन थोरै, यहाँ पानी छ। अब यहाँ चुल्हामा आगो फुक्नुपर्ने हुन्छ साथीहरू, खोले बसाउनुको लागि। यो चाहिँ मैले घरमै बनाएको चाउमिन हो साथीहरू। अनि यो चाहिँ स्पाइसी चिज बल, कोरियन चिज बल। यता छ कागती, यता छ हाम्रो सुप चना मटरको। यता देखाउनुहोस्, मेरो छोरीले खाँदैछ।
अघि दुई थाल खाएर
अघि आफ्नो खाएर पनि फेरि खाँदैछ। यस्तो हो।
क्यामेरा अफ होस् न, तँलाई यस्तो धुलाई हान्छु।
यता देखाऊ क्यामेराम्यान, मैले पनि खाएँ साथीहरू, खाएँ ल।
मम्मी, ठुलो हान्नु न, ठुलो हान्नु।
हेलो गाइसहरू, यहाँ हेर्नुहोस् है, हाम्रो हाउस। आमा, यो कत्रो कत्रो चाक हो हाम्रो दिदीहरूको त, वा। फेरि गर्नु त। आ, कस्तो राम्रो। आमा, हाम्रो यता के हो यो गाइसहरू, यो के हो? यो हिँड त एकचोटि क्याटवाक गरिदेऊ त हिँडेर। क्याटवाक। ओके साथीहरू, आजको मेरो भ्लग यति नै। तपाईँहरूलाई कस्तो लाग्छ हेरेर लाइक, सेयर, कमेन्ट अनि पूजा राई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब भेट्नेछु नेक्स्ट भ्लगमा साथीहरू। Okay, bye.